साथीहरु, आज म तपाईहरुलाई आफ्नो एन्ड्रोइड मोबाइलबाट जिमेल एकाउन्ट कसरी क्रिएट गरिन्छ अथवा जिमेल आइडी कसरी बनाइन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। जस्तै कि सबैलाई थाहा नहुन सक्छ जिमेल एकाउन्ट क्रिएट गर्न, हैन? त्यसको लागि तपाईहरु आफ्नो मोबाइलको सेटिङमा जानुहोला। जस्तै कि म तपाईहरुलाई यहाँनिर देखाउन गइरहेको छु सेटिङ। आफ्नो मोबाइलको सेटिङमा टच गरिसकेपछि तल तपाईहरुले देख्न सक्नुहुन्छ एकाउन्ट्स भन्ने ठाउँ आउँछ। तल माथितिर तानेर हेर्नुहोला। जस्तै कि तपाईहरुलाई देखाउन गइरहेको छु, पुरा राम्रोसँग हेर्नुहोला। एकाउन्टमा टच गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर एड एकाउन्ट। एड एकाउन्टमा टच गर्नुहोला। त्यसपछि तपाईहरुले गुगलमा टच गर्नुहोला। जस्तै कि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ गुगलमा टच गर्नुहोला। त्यसपछि मोबाइल स्क्रिन लकको पासवर्ड माग्नेछ, त्यहाँनिर आफ्नो पासवर्ड हालेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ क्रिएट अ न्यू एकाउन्ट, यसमा तपाईहरुले टच गर्नुहोला। त्यसपछि यहाँनिर एक्जाम्पलको लागि म आफ्नो नामको एकाउन्ट बनाउँदैछु, फर्स्ट नेम, सेकेन्ड नेम, त्यसपछि नेक्स्ट। त्यसपछि यहाँनिर डब्बामा देख्न सक्नुहुन्छ यहाँनिर देशको नाम चुज गर्न सक्नु साउदी अरेबिया र त्यसपछि साइडमा आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर हालिसकेपछि भेरिफाईमा ओके गर्नुहोला। भेरिफाईमा ओके गरिसकेपछि यहाँनिर तपाईको कोड नम्बर आउनेछ। जस्तै कि मेरो सिम कार्ड यही मोबाइलमा भएको कारणले अटोमेटिक यहाँनिर कोड नम्बर भेरिफाई हुन पनि सक्नेछ। जस्तै कि भइसक्यो। यहाँ माथितिर तपाईहरुले देख्न सक्नुहुन्छ मेरो कोड नम्बर आएको छ नोटिफिकेसनमा। त्यसपछि भेरिफाई पनि अटोमेटिक भइसक्यो। त्यसपछि तपाईहरु आफ्नो जन्मदिन चुज गर्न सक्नुहुनेछ। जस्तै कि मैले चुज गर्दैछु आफ्नो जन्मदिन कुनै पनि यहाँनिर हालिदिनेछु। त्यसपछि तल तपाईहरुले देख्न सक्नुहुन्छ जेन्डरमा ओके गरेर यहाँनिर तपाईहरुले चुज गर्नुहोला। तपाई केटी मान्छे भए फिमेलमा ओके गर्नुहोला र केटा मान्छे भए मेलमा ओके गर्नुहोला। जस्तै कि यहाँनिर मेल छ, साइडमा ओके गरेर जस्तै कि मैले मेलमा ओके गरेँ। त्यसपछि नेक्स्ट गरिसकेपछि यहाँनिर युजर नेम चुज गर्न पर्नेछ। जस्तै कि मैले यहाँनिर युजर नेम चुज गर्दैछु, तपाईहरुले हेर्दै हुनुहुन्छ यो युजर नेम अलरेडी छ भन्यो र तल एउटा उसैले दिइरहेको छ। मैले यसलाई ओके गर्नेछु। मैले लेखेको गलत भयो र तल दिएको छ उसैले गुगलले। त्यसपछि मैले यसलाई चुज गरेँ, ओके गरेँ। त्यसपछि मैले नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हालिसकेपछि साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ पासवर्ड हाल्ने टाइममा, हैन, साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ सो स्ट्रङ, हैन, जबसम्म स्ट्रङ हुँदैन तबसम्म तपाईहरुले पासवर्ड चेन्ज गरिराख्नुहोला। त्यसपछि कन्फर्म गरेर स्ट्रङ आइसकेपछि कन्फर्म गरेर तपाईहरुले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर यो तपाईको सही नम्बर हो कि हैन भनेर कन्फर्मेसनको लागि, कन्फर्मको लागि यहाँनिर तपाईहरुले SIM in मा ओके गर्नुहोला। त्यसपछि यहाँनिर कोड नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै कि सिम कार्ड यही मोबाइलमा भएको कारणले अटोमेटिक आउन सक्छ कोड नम्बर र भेरिफाई पनि भइसक्यो, तपाईहरुले यहाँ माथितिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले स्क्रिनलाई माथितिर तानेर, जस्तै कि मैले तान्दैछु, तानेर I एग्रीमा ओके गर्नुहोला। I एग्रीमा ओके गरिसकेपछि यहाँनिर तपाईहरुले स्क्यान हुँदैछ। यहाँनिर तपाईहरु अल्मलिन जरुरत छैन। तपाईको यो user name, user ID, password यहाँनिर आएको छ। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर स्क्यानिङ हुँदैछ। स्क्यानिङ हुँदैछ साथीहरु, यहाँनिर अप्सनहरू आउन सक्छ हैन। यहाँनिर जस्तै कि तीनवटा अप्सन आयो हैन। तीनवटा अप्सनमा तपाईहरुले नो थ्यांक्समा ओके गर्नुहोला, किनकि हामीलाई जिमेल आइडीमा कुनै पैसा जम्मा गर्नु छैन, त्यसैले नो थ्यांक्समा ओके गर्नुहोला। त्यसपछि साथीहरु तपाईहरुको आफ्नो जिमेल एकाउन्ट चाहिँ बनिसक्यो, तयार भइसक्यो। आफ्नो जिमेल अकाउन्ट तयार भएको छ, तर कहाँनिर गएर हेर्ने भन्दाखेरि गुगलमा टच गर्नुहोला। गुगलमा टच गरिसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तल हाम्रो नयाँ एकाउन्ट चाहिँ तयार छ। त्यसपछि त्यसमा ओके गर्नुहोला। जस्तै कि आफ्नो मोबाइलमा यो नयाँ एकाउन्ट एड गर्न चाहनुहुन्छ भने त्यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि जति पनि अप्सनहरू यहाँनिर अन छैनन् सबैलाई अन गर्नुहोला। जस्तै कि मेरो एउटा अन छैन, त्यसलाई मैले अन गरेँ। त्यसपछि हाम्रो एकाउन्ट जिमेल एकाउन्ट चाहिँ हाम्रो मोबाइलमा एड भइसक्यो। त्यसपछि जस्तै कि तपाईहरुले नयाँ जिमेल त बनाउनु भयो, तर आफ्नो मोबाइलमा नयाँ जिमेल एड गर्न चाहनुहुन्न भने पनि तपाईहरुले रिमुभ गर्न पनि सक्नुहुन्छ। रिमुभ गर्न सक्नुहुन्छ। जस्तै कि आफ्नो नयाँ एकाउन्टमा टच गर्नुहोला, त्यसपछि माथितिर अप्सन देख्न सक्नुहुन्छ मोर। मोरमा टच गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट हैन। त्यसपछि यसमा टच गरेर तपाईहरुले आफ्नो एकाउन्टलाई आफ्नो मोबाइलबाट डिलिट पनि गर्न सक्नुहुनेछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, सल्लाह र सुझावको लागि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ हजुरहरूलाई धन्यवाद।